नेपालको पश्चिमी भूभागमा बागलुङ जिल्लाको हिमाली काखमा फैलिएको यो सुन्दर उपत्यका केवल एउटा भूगोल होइन, यो प्रकृतिको खुल्ला विश्वविद्यालय हो, जहाँ प्रत्येक फूलका थुन्नाहरूले सौन्दर्यका भाषा बोल्छन्, शान्त र अविरल बग्ने नदीहरूले समयको कथा सुनाउँछ, खोला र झरनाहरूले सङ्गीत सुनाउँछ, जहाँ प्रत्येक रुख, बिरुवा र घाँसका मुनाहरूले जीवनको आशा सिकाउँछ। आउनुहोस्, आजको यस भिडियोमा म तपाईलाई धरतीको स्वर्ग ढोरपाटन घुमाउँछु। सुन्दर ढोरपाटन उपत्यका घुम्दै माथि माथि लेकतिर बुकीपाटनसम्म पुग्नेछौँ। ढोरपाटन घुम्ने मात्रै छैनौँ, अनुभूति गर्नेछौँ। तर एकैछिन है, तपाईले एभरेस्ट फेसको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ हाम्रो बुकीपाटनसम्मको यात्रा हुँदैछ र यो ढोरपाटन भ्यालीबाट अब बुकीपाटनसम्मको यात्रा हाम्रो ट्रेकिङ हुनेछ। यहाँबाट हाम्रो साधनहरू यहीँ राखेर अब हामी हिँडेर जाँदैछौँ। अनि अब बुकीपाटन भनेको मैले भनिराख्नु पर्दैन, देखाउँछौँ, त्यसको लागि फलो गर्दै गर्नुहोला। अनि यहाँबाट बुकीपाटनसम्मको यात्रा कस्तो हुन्छ त्यो सबै हामी तपाईँलाई देखाउनेछौँ र फलोअपको लागि everestface.com को आधिकारिक फेसबुक पेजलाई फलो गर्दै गर्नुहोला र मेरो व्यक्तिगत चन्द्र तामाङको पेजलाई पनि फलो गर्दै गर्नुहोला। बुकीपाटन अगाडि बढ्दैछौँ। अनि अहिले चाहिँ मजाले मौसम खुल्न थालेको छ अनि यस्तो ब्युटिफुल देखिरहेको छ। अनि अब माथि डाँडा पुग्दा पनि खुल्यो भने अझै त्यहाँबाट अमेजिङ भ्यू हेर्न पाइन्छ होला। यदि त्यो सिन हेर्न पाएन भने हामी त्यहाँ बास बस्छौँ। भोलि बिहान भए पनि त्यहाँ सिन हेरेर मात्रै हामी फर्किन्छौँ।
मैले हेर्नु कि अर्को बाटो हिँड्थ्यो माथिबाट।
सिधो बाटो हिँड्नुभयो क्या। अब हामी जङ्गल पुग्दैछ होइन, जङ्गलको बाटो अब हिँड्नु पर्यो। अब कति टाइम लाग्छ भनिदिनु न?
अब लाग्ला नि 3 घन्टा, 3.5।
3.5 घन्टा, अझै 3.5 घन्टा लाग्छ।
हजुर,
ठिक छ, रमाइलो छ, शीतल छ, चिसो चिसो छ।
3 घन्टा। आएको पुन।
अनि
राँगो पुन पनि हुन्छ, वैसी पुन पनि हुन्छ, खै हुन्छ होला ठाउँ ठाउँमा।
बेगम राँगा पुन, राँगा पुन मगर। अनि यता प्रायः जसो चाहिँ पुनहरूकै मगरहरूकै बस्ती हो यो ढोरपाटनमा।
यो ढोरपाटन भ्याली तपाईँको जुन भुजी भन्ने ठाउँ छ, भुजीदेखि उता प्रायः सबै मगरको बस्ती छ।
ए
यतातिर चाहिँ अलि मिक्स छ, तपाईँको ब्राह्मण छ, टिबेटन छ, मगर।
त्यो टिबेटनहरूको बस्ती छ नि, कहाँ हो त्यो चाहिँ?
टिबेटनको ऊ चाहिँ यता हो, गुम्बा छ उता साइडतिर,
ए अनि त्यो भाइरल काठको पुल,
उता हो हाम्रो बस्ती।
ए कति टाइम लाग्छ
यो हाम्रो होटलबाट लाग्ला त्यस्तो तपाईँहरूलाई अब गाडी बाइकमा रहेछ आधी घन्टा पनि लाग्दैन।
बाइकमा जाँदा? ए अनि निसेल ढोर?
निसेलोर नि नजिकै हो, जमाना काठको पुलबाट जानुभयो नि, त्यो त्यहाँबाट आधी घन्टा लाग्ने भयो।
ए हामी त्यता पनि घुम्ने हो क्या। हामी लगभग 45 मिनट जति हिँडिसक्यौँ।
अनि यहाँसम्म चाहिँ बाइक पनि ल्याउन मिल्ने रहेछ, तर अनि राख्ने ठाउँ सुरक्षित ठाउँ चाहिँ नरहेछ। यहाँसम्म बाइक ल्याएर अनि माथि हिँडेर जान पनि मिल्ने। हामी चाहिँ हिँडेरै आयौँ। कस्तो लागिरहेको छ तपाईँलाई?
अब एकदम दामी।
एक्साइटेड हुनुहुन्छ नि हिँड्नलाई?
हजुर, ए हिँडिन्छ हजुर, बेलुकासम्म होइन।
रमाइलो छ, रमाइलो।
रमाइलो छ। अब म मात्रै होइन, सबैजना आइरहेको छ।
सबैजना एक्साइटेड नै देखिरहेको छु फेस हेर्दा चाहिँ अहिलेसम्म चाहिँ। अब अलि माथि पुगेदेखि चाहिँ ओइलिन्छ कि अलिअलि, नभए अहिलेको लागि चाहिँ ठिक छ साथीहरू। चिप्ले किरा। ए
त्यो अहिले चाहिँ व्यापक रूपमा सबै मान्छेले चाहिँ त्यो खोजी खोजी प्रयोग गर्छ।
चलाउनु पर्दैन। हेलो, ल ल ल, हामी अहिले बाटोको पुरै हिँडिरहेको छौँ, गाह्रो भने निगाहरू।
माथि लेकमा हामी पुग्नुपर्छ। हिँडाइ जस रमाइलो भइरहेको छ नि त।
एकदम
एकदमै।
3900।
सागुरे गौडा 3060 मिटर। 16 वर्षे उमेरैमा मै पनि घोर्ले हुँदो हो, अहिले पो बुढो भएर। चिया खाएर जाउँ न त त्यहाँ। के के पाइन्छ हजुर यहाँ?
बिस्कुट चाउचाउ जम्मै पाइन्छ।
बिस्कुट, चाउचाउ, चिया सब। गाई चाहिँ कता छ अहिले? यहाँ त बच्चा मात्रै रहेछ।
उता छ बाटो त्यो गाई 7-8 छ।
कतिवटा छ नि गाई चाहिँ? हजुर, 7-8वटा। ल, कस्तो रहेछ यहाँको लोकल रक्सी, टेस्ट गर्नुहोस् त।
ए रक्सी हो, म त चिया पो खाँदै थियो, तर एकदम मिठो छ एकदम।
ट्याक्क हामी तल खोला तऱ्यो नि हिजो, त्यो खोलाको नाम चाहिँ के हो?
यो मौसम अनुसारको ठाउँ अनुसारकोले।
मगरको भाषामा त हामी खासै मगर होइन, बाहुनबाट अब जस्तै मगरमा झरिएको अब जनाइ पहिला जनाइको बाजेर अब जहाँ रक्सी खाने यति त गरेर अब उँधो उँधो खसियो।
यो तपाईँ हाम्रो त हरेकमा चाहिन्छ नि त यो।
तपाईँहरू चाहिँ जडिया बाहुन होइन त? हो
जरिया बाहुन भन्नु पर्यो।
हो।
जरिया जरिया
तपाईँहरूले यो यसरी व्यापार चाहिँ कति महिना गर्नुहुन्छ? कुन कुन महिनादेखि कहिलेसम्म हुन्छ?
बल्ल आछन् अब तल आलु उता तल घर पर्छ, त्यहाँ फेरि पोलाङ गरेर
अब भदौसम्म है? ए,
असार साउन भदौ।
जौँ खेती गौँ खेती गर्ने, यहाँ झोरमा आलु मात्र
अहिले कतिको व्यापार भइरहेछ नि तपाईँहरूको?
बासिन भर्खर भर्खर आछौँ हामी त अस्ति बन्द गरे।
ए
ए डल्ले आऊ, यो डल्लेलाई एउटा बिस्कुट दिनु न हाम्रो तर्फबाट, एउटा दिनु त हाम्रो तर्फबाट। बिस्कुट खान्छ होइन डल्ले? यो डल्लेले के के काम गर्छ नि यहाँ? यो डल्लेको काम के के?
हजुर, के के रातिमा ड्युटी त्यस्तै हो।
भुक्ने, लखट्ने। हामी झन्डै 2.5 घन्टाको यात्रापछि अनि यो चेप्टा ढुङ्गा भन्ने ठाउँमा आयौँ। अनि यो चाहिँ समुद्री सतहबाट 3420 मिटरको उचाइमा छौँ। अनि यात्रा निकै रमाइलो भइरहेछ। अझै पनि हामीले 500 मिटर जति माथि जानुपर्छ, उचाइ लिनुपर्छ। बाटो त अलि लामै होला, तेर्सो तेर्सो छ। अनि रमाइलो भइरहेछ। यहाँ थार्पुहरू पनि रहेछ ठाउँ ठाउँमा खाजा खानको लागि, बस्नको लागि।
जानुभएको।
फास्टै गयो नि लाग्छ।
भेटेर हजुरहरूलाई भेटेर धेरै खुसी लाग्यो। धेरैजना ग्याङ पनि हुनुहुँदो रहेछ, तर बिहानमा नै हो भ्यू खुल्ने चाहिँ। बिहानमा हिमालहरू पनि देखिन्छ, 4-5 वटा हिमाल देखिँदो रहेछ, निलगिरी, धौलागिरी। अनि
ल हस्, राम्रोसँग जानु होला। ल हस्।
सृजन बिडारी फ्रम धादिङ।
कहाँदेखि आउनुभयो?
पहिला ढोरपाटन टुक्काम गाइदिउँ होइन ढोरपाटनमा बुकी बसायो निर्मयाले मूल बाटो बिर्सदा आँखाबाट आँसु रसायो।
ल ल
खोली हेरो बिचैमा बुलबुले, बिचैमा बुलबुले थोक्दा सुदो मन अझै चुल आई अक्सिजनको।
नगर्नु त यार, त्यत्रो भारी बोल्नु छ, अझ पिट्नु छ, पाप लाग्छ तपाईँले।
मलाई कति गाह्रो भयो हिजो भनी साथ देखाइन यार। होइन, राम्रो छ, माथि पुग्न जति दुःख भए पनि पुगिसकेपछि चाहिँ जस रमणीय दृश्यहरू देख्न पाइन्छ, यो स्वर्ग जस्तै छ भनौँ होइन। सुभाष सिग्देल पाल्पादेखि।
ल हस्,
धन्यवाद है।
तल छ ढोरपाटन भ्याली चाहिँ। के के छ नि यहाँ तपाईँको?
छुर्पी छ, दही छ, अरू त्यति नै।
दही र छुर्पी मात्रै? भैँसीको?
भैँसीको, लोकल भैँसीको।
कति पर्छ नि?
150।
एक गिलासको? एक गिलासको?
मानालाई।
ए
म त यतै होटलमा।
माया लाउँदैन लाउ माया लाउँदैन, लागो बर्खामा आउन पाउँदैन, ढोरपाटनमा बुकी बसायो, सँगै जीवन बिताउने बेलामा आँखाबाट आँसु रसायो।
एक लट मादलमा नाचौँ भनेर आऊ आउन चाहिँ।
मादलमा नाच्नु गर्ने ल ल त गाम है साथीहरू, ल
ल मादल बजाऊ, ल गीत गाउनु त, नाचौँ म एक लट।
ल त म्याग्दी।
नारो मायालु
हित गर्यो मासित आखिरीमा जुग जाने कोसित।
बहिनीहरू कहाँदेखि आउनुभयो बुकी लेकमा, झन् दुःख पाउनुभयो नरमायालु। कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो बुकी लेकमा, क्या दुःख पाउनुभयो नरमाया।
त कस्तो लाग्यो हजुरलाई बुकीपाटनको यात्रा?
एकदम रमाइलो लाग्यो। माथि एकदम राम्रो छ, पाटन राम्रो छ, फुलफुलिया छ, वेदर खुल्यो भने झन् राम्रो। एक रात बसेर आउनु होला, तपाईँहरू पनि इन्जोय गर्नु होला है त।
हजुरको परिचय पनि दिनुहोस्।
मेरो वरुण घिमिरे, बालाजु बस्छु म।
ल, कतिवटा छ गाई भैँसी?
8-10टा भैँसी छ,
8-10 वटा। अनि कति महिनासम्म माथि डाँडामै राख्नुहुन्छ?
4-5वटा गाई गोरु छ। हामी 4 महिना पुरा बस्छ, जेठको सुरुबाट भदौको लास्टसम्म।
त्यसपछि बेसीमा झार्नुहुन्छ?
त्यसपछि ढोरपाटन जान्छ।
तल भ्यालीमा?
हजुर, भ्यालीमा। त्यसपछि 1 महिना त्यहाँ बसेर तल झर्छ बोवाङ।
ए, त्योभन्दा पनि तल?
हजुर, 3 ठाउँ हजुर, हिउँ पर्ने पनि तल झर्छ।
हिउँ पर्ने भएपछि।
अनि जरो बलेनी लाको माया छोड्दैन म पनि, रगतैको बल चले नि। ल भयो।
कस्तो लाग्यो ढोरपाटन? रमाइलो छ है। हामी अब पुग्न लागिसक्यो बुकीपाटनमा। अनि यात्रा एकदम रमाइलो भइरहेछ, गीत गाउँदै मादल बजाउँदै अनि मिठो मिठो बात मार्दै हामी हिँड्दैछौँ। अनि यो कुहिरो घारीमा हामी हराएर छौँ अहिले चाहिँ। यस यात्रा अमेजिङ भइरहेछ। अब मौसम खुलिसकेपछि को सिन त कस्तो हुन्छ त्यो त हामी तपाईँलाई देखाउँछौँ। गर्पा छेडा भन्ने ठाउँमा आइसक्यौँ। अनि भ्यूहरू चाहिँ खासै हेर्न पाइरहेको छैन, ढाकेको अवस्था छ। यहाँ चाहिँ टेन्टमा बास बस्ने सुविधा छ। अनि यो पक्कै पनि यो खुलेपछि चाहिँ ब्युटिफुल भ्यू देखिन्छ होला। त्यसको वेटिङमा आज हामी दिन यहीँ बिताउँछौँ। त्यसपछि टुमोरो मर्निङ खुल्यो भने सकेसम्म यहाँबाट चाहिँ हामी सबै दृश्यहरू हेर्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ नै। अनि करिब हामी 4 घन्टाको यात्रापछि हामी यहाँ डाँडामा आइपुग्यौँ। समुद्री सतहबाट 4000 मिटरको उचाइमा। जना छौँ अलिक तल यहाँ।
फागुन एउटा पर पऱ्यो, एउटा पल्लो पारी पऱ्यो, एउटा चाहिँ उता अब उता मैपुरतिर।
त्यो नाउर चाहिँ जङ्गलतिर मात्रै पाइन्छ कि यो डाँडातिरै पाइन्छ?
जङ्गलमा हुँदैन नाउर, यस्तै नाङ्गामै।
यस्तै नाङ्गैमै हो?
नाङ्गामै।
ए, त्यो विदेशीहरूले शिकार गर्न आउँछ नि होइन?
हजुर, त्यही हो।
ए डाँडामै गर्ने है यस्तोतिर?
एउटा पलक नै यही हो।
ए
कहाँ आइपुग्यो?
ल।
ढोरपाटन भ्यालीबाट माथि उक्लदै जाँदा हावा अझ चिसो हुन्छ, बादलहरू झन नजिक आउँछन् अनि सुरु हुन्छ बुकीपाटनको संसार। यहाँ पृथ्वी आकाशसँग भेटिएको जस्तो देखिन्छ। विशाल घाँसे मैदानहरू क्षितिजसम्म फैलिएका छन्। बीचबीचमा रंगीन फूलहरू टल्किरहेका छन्। कुहिरोले कहिले सबै दृश्य लुकाइदिन्छ, कहिले एकाएक पर्दा हटाएर स्वर्गको झलक देखाइदिन्छ। घाम, पानी र बादलको लुकामरी चलिरहन्छ। यात्रुहरू यहाँ पुग्दा थाकेको शरीर बिर्सिन्छ, केवल आँखाहरू आश्चर्यले भरिन्छन्, किनभने बुकीपाटनलाई हेरेर शब्दहरू साना लाग्न थाल्छन्। यहाँ कहिलेकाहीँ बादलहरू तल बस्छन् र मानिसहरू माथि उभिन्छन्। यस्तो लाग्छ मानौ पृथ्वी र आकाशको सिमाना हराएको छ। टाढा चरिरहेका घोडाहरू, कुहिरोभित्र हराउँदै गरेका गोठालाहरू, पहाड ढाक्ने भेडा र च्याङ्राका बथानहरू, चौरहरूमा घोडाहरू स्वतन्त्र रूपमा चरिरहेका छन्। कसैको डोरी छैन, कसैको बन्धन छैन। उनीहरू हावासँगै दौडन्छन्, बादलसँगै यात्रा गर्छन् अनि खुल्ला आकाशलाई आफ्नो छाना बनाउँछन्। मानिसले सभ्यता बनायो, सहर बनायो, पर्खाल बनायो, तर यी घोडा, भेडा र च्याङ्राहरूले अझै पनि प्रकृतिको पुरानो नियम जोगाइरहेका छन्। खुल्ला आकाशमुनि निर्भय भएर बाँच्ने नियम।